नमस्कार साथीहरू, ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिने महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। मैले चाहिँ प्रश्नहरूमा पनि त्यो आज चाहिँ सङ्केतहरू अथवा चिन्हहरू लिएर आएको छु र तपाईहरुले यी चिन्हहरूलाई राम्रोसँग हेरेर जानुभयो भने चाहिँ तपाईहरुले सजिलैसँग नाम निकाल्न सक्नुहुन्छ। र योभन्दा अगाडि चाहिँ तपाईहरुले अरू प्रश्नहरू मैले 400वटा 500वटा प्रश्नहरू यसै भिडियोमा राखिदिएको छु, सरी यसै च्यानलमा राखिदिएको छु, तपाईले गएर चाहिँ हेर्न सक्नुहुन्छ ती भिडियोहरूलाई। र आजमा चाहिँ तपाईहरुलाई यी चिन्हहरूबाट तपाईहरुले चिन्हहरूमा चाहिँ धेरै आउँदैनन्, कम्तीमा चाहिँ 4-5वटा चिन्हहरू आउँछन् र यहाँ चाहिँ आज 85वटा चिन्हहरू छन्। ती 85वटा चिन्हहरूमा सामान्य रूपमा तपाईहरुले बुझ्नुभयो भने चाहिँ तपाईहरुले सजिलैसँग यो ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा चाहिँ सजिलैसँग पास गर्न सक्नुहुन्छ। अब लागौँ भिडियोतर्फ। पहिलो चिन्ह रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, वर्गाकार, आयताकार, पार्किङ स्थल, अस्पताल। यसको सही एन्सर रहेको छ ग, पार्किङ स्थल। त्यसैगरी अर्को रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, एकतर्फी बाटो, दुईतर्फी बाटो, पूर्वतर्फ र पश्चिमतर्फ। यसको सही एन्सर रहेको छ क, एकतर्फी बाटो। त्यसैगरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, पसल, वर्कसप, घर, पार्किङ स्थल। यसको सही एन्सर रहेको छ ख, वर्कसप। त्यसैगरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, धार्मिक क्षेत्र, आवास क्षेत्र, अस्पताल, प्राथमिक उपचार। यसको सही एन्सर रहेको छ, प्लस देखाएको छ, यसको सही एन्सर रहेको छ घ, प्राथमिक उपचार। त्यसैगरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, उकालो बाटो, एकतर्फी बाटो, उछिन्ने गाउँ, दायाँ मोड। यसको सही एन्सर रहेको छ एन्सर ग, उछिन्ने ठाउँ। त्यसैगरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, टेलिफोन, इन्टरनेट, टुल, प्रहरी। यसको सही एन्सर रहेको छ क, टेलिफोन। अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, टेलिफोन सेवा, ट्रक सेवा, टी जङ्क्सन, बाटो समाप्त। यसको सही एन्सर रहेको छ अप्सन घ, बाटो समाप्त। त्यसैगरी 423 नम्बर प्रश्न, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, पैदल यात्रीको बाटो, विद्यालय, प्रहरी, बिग्रेको बाटो। यसको सही एन्सर रहेको छ अप्सन क, पैदल यात्रीको बाटो। अर्को प्रश्न 424मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, गाडी राख्ने ठाउँ, अस्पताल, मेसिन, पेट्रोल पम्प। यसको सही एन्सर रहेको छ अप्सन घ, पेट्रोल पम्प। त्यसैगरी 425मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ, विश्राम स्थल, रिफ्रेस सेन्टर, बास बस्ने ठाउँ, अस्पताल। यसको सही एन्सर रहेको छ अप्सन ग, बास बस्ने ठाउँ। त्यसैगरी अर्को रहेको छ 426, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, विश्राम स्थल, अस्पताल, आवास क्षेत्र, बास बस्ने ठाउँ। यसको सही एन्सर रहेको छ अप्सन ख, अस्पताल। त्यसैगरी 427मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ, यो अप्सन रहेका छन् घ, घर, मन्दिर, जलपान, विद्यालय। यसको सही एन्सर रहेको छ अप्सन ग, जलपान, चियाको जस्तो देखाएको छ। त्यसैगरी अर्को रहेको छ प्रश्न 428 नम्बरमा, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, पैदल यात्री र साइकलको बाटो, विद्यालय, केटाकेटी, भिडभाड हुने क्षेत्र। यसको सही एन्सर रहेको छ अप्सन क, पैदल यात्री र साइकलको बाटो रहेको छ। अर्को रहेको छ 429, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, साइकल मर्मत, साइकल बाटो, साइकल निषेध, साइकल यात्री। यसको सही एन्सर रहेको छ अप्सन ख, साइकलको बाटो। त्यसैगरी 430 नम्बरको रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, पार्किङ निषेध, बस बिसाउनी, पार्किङ, बस पार्क, पार्किङ स्थल। यसको सही एन्सर रहेको छ अप्सन ख, बस बिसाउनी। त्यसैगरी 431 नम्बरमा यस्तो ट्राफिक चिन्हले के जनाउँछ, वन क्षेत्र, मन्दिर, वनभोज स्थल, विद्यालय। यसको सही एन्सर रहेको छ अप्सन ग, वनभोज स्थल। त्यसैगरी अर्को प्रश्न रहेको छ 432मा, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, जेब्रा क्रस, विश्राम स्थल, पार्किङ स्थल, विद्यालय। यसको सही एन्सर रहेको छ अप्सन क, जेब्रा क्रस। त्यसैगरी यस्तो ट्राफिक चिन्हले के जनाउँछ, चिप्लो ठाउँ, उछिन्ने ठाउँ, अत्यन्त जरुरी भए मात्र राख्ने, वन क्षेत्र। यसको सही एन्सर रहेको छ अप्सन ग, अत्यन्त जरुरी भए मात्रै राख्ने। त्यसैगरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, सडक छेउका रेखाहरू, कच्ची सडक, सडक, पार्किङ स्थल। यसको सही एन्सर रहेको छ अप्सन क, सडक छेउका रेखाहरू। निना निना रेखाहरू तपाईहरुले देखिरहनु भएको छ होला, बाटामा रोडमा चाहिँ देखिन्छन् त्यस्ता। अर्को रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, कालो पत्रे सडक, उछिन्ने ठाउँ, सडक बीचका रेखाहरू, रोक्ने ठाउँ। अप्सन ग एन्सर रहेको छ यसको, सडक बीचका रेखाहरू। अर्को रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, प्रवेश निषेध, पार्किङ निषेध, उछिन्न निषेध, रोक्न निषेध। यसको सही एन्सर रहेको छ घ, रोक्न निषेध। त्यसैगरी अर्को रहेको छ प्रश्न, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, प्रवेश निषेध, पार्किङ निषेध, पार्किङ स्थल, पब्लिक निषेध। यसको सही एन्सर रहेको छ अप्सन ख, पार्किङ निषेध। पी गराएर क्रस काटेको छ भने चाहिँ पार्किङ निषेध, पार्किङ गर्न पाइँदैन भन्ने चिन्ह हो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ, प्रवेश निषेध, दायाँ मोड्न निषेध, पार्किङ स्थल, रोक्ने ठाउँ। यसको सही एन्सर रहेको छ अप्सन क, प्रवेश निषेध, त्यहाँ चाहिँ जान पाइँदैन भनेको छ। त्यसैगरी अर्को यस्तो ट्राफिक चिन्हले के जनाउँछ, पार्किङ निषेध, उछिन्ने ठाउँ, पार्किङ स्थल, दायाँ मोड्न निषेध। यसको सही एन्सर रहेको छ अप्सन घ, दायाँ मोड्न निषेध। त्यसैगरी अर्को रहेको छ बायाँ मोड्न निषेध। यसको एन्सर रहेको छ बायाँ मोड्न निषेध, किनकि माथिको उल्टो स्याम उल्टो गराएको छ, जता दायाँ छ भने दायाँ, त्यसैगरी बायाँ छ भने बायाँ, मोड्न निषेध, काटेको छ भने निषेध हो। अर्को रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, दायाँ मोड्न निषेध, बायाँ मोड्न निषेध, युटर्न निषेध, उछिन्ने ठाउँ। यसको सही एन्सर रहेको छ अप्सन ग, युटर्न निषेध। युटर्न भनेको चाहिँ स्याट घुमाउने, यसलाई चाहिँ युटर्न भन्छ।
त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, अधिकतम गति सीमित, पार्किङ स्थल, जाने ठाउँ। यसको सही एन्सर रहेको छ अप्सन ख, अधिकतम गति सीमित, 40 को स्पिडमा चाहिँ हिँड्नुपर्छ भनेर यसले चाहिँ देखाएको हुन्छ। त्यसै गरी अर्को रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ, उछिन्ने ठाउँ, सवारी चौडाइ सीमित, त्यसै गरी विद्यालय। यसको सही एन्सर रहेको छ अप्सन ग, विद्यालय, सरी सवारी चौडाइ सीमित भनेको छ, चौडाइ चाहिँ यति छ भनेर भनेको हो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? उछिन्न निषेध, उछिन्ने ठाउँ, एकतर्फी बाटो, दुईतर्फी बाटो। यसको सही एन्सर रहेको छ अप्सन क, उछिन्न निषेध। बाटो चाहिँ साँघुरो छ, उछिन्न अगाडि ओभरट्याक गर्न पाइँदैन भन्ने यो चिन्हले जनाउँछ। अर्को रहेको छ, यस्तो ट्राफिक चिन्हले के निसाउँछ? यो मोड्न निषेध, घुम्ती, गति सीमित समाप्त, हर्न निषेध। यसको सही एन्सर रहेको छ अप्सन घ, हर्न निषेध। हर्नलाई चाहिँ काटेको छ, हर्न निषेध। अर्को रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? रोक, रोक हेर र जाऊ, पार्किङ स्थल, सिधा मात्र जाऊ। यसको सही एन्सर रहेको छ अप्सन ख, रोक हेर र जाऊ, रोक्ने, त्यसै गरी हेर्ने अनि जाने, अगाडि बढ्ने। अर्को यस्तो चिन्हले के जनाउँछ? पार्किङ निषेध, उछिन्ने ठाउँ, पार्किङ स्थल, गति सीमा समाप्त। यसको सही एन्सर रहेको छ अप्सन घ, गति सीमा समाप्त। अर्को चिन्ह रहेको छ, यस्तो चिन्हले के जनाउँछ? सिधा जान निषेध, सिधा मात्र जाऊ, रोक्ने ठाउँ, अगाडि गएर बायाँ मोड। यसको सही एन्सर रहेको छ अप्सन ख, सिधा मात्र जाऊ, सिधा चिन्ह चाहिँ गएको छ, एरो चिन्ह, त्यही भएर सिधा मात्रै जाऊ। अर्को रहेको छ, यस्तो चिन्ह ट्राफिक चिन्हले के जनाउँछ? सिधा मात्र जाऊ, कुनैतिर जाऊ, अगाडि गएर बायाँ मोड, गति सीमा समाप्त। यसको सही एन्सर रहेको छ अप्सन ग, अगाडि गएर बायाँ मोड। त्यसै गरी अर्को रहेको छ, यस्तो चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ कुनैतिरबाट जाऊ, दायाँ बायाँ सिधा जाऊ, बायाँ मोड, दायाँ मोड। यसको सही एन्सर रहेको छ अप्सन क, कुनैतिरबाट जाऊ, जताबाट गए पनि हुन्छ, दुईवटा रोड छन्, हामीले जान सकियो। त्यसै गरी यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड, सानो गोल घुम्ती, दाहिनेबाट आउनेलाई जान देऊ, घुमेर जाऊ, दाहिने घुम्ती। यसको सही एन्सर रहेको छ अप्सन ख, सानो गोल घुम्ती, दाहिनेबाट आउनेलाई जान देऊ। अर्को रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी भार सीमा, एक्सल भार सीमा, सवारी लम्बाइ सीमा, सवारी चौडाइ सीमा। यसको सही एन्सर रहेको छ क अप्सन, सवारी भार सीमा। अर्को चिन्ह यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड, सिधा अगाडि, बायाँ मोड र घमा बायाँ मोड। यसको सही एन्सर रहेको छ अप्सन ग, बायाँ मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन क, दायाँ बायाँ मोड, बायाँ च्याप, बायाँ मोड, दायाँ मोड। यसको सही एन्सर रहेको छ अप्सन ख, बायाँ च्याप, बायाँतिर बढी च्याप भने। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकतर्फी सवारी, दुईतर्फी सवारी, सिधा अगाडि बढ, अगाडि जाऊ। यसको सही एन्सर रहेको छ अप्सन क, एकतर्फी सवारी, एकतर्फी मात्रै जान मिल्ने सवारी भनेर चाहिँ त्यो चिन्हले जनाउँछ। त्यसै गरी अर्को चिन्ह रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? रोक हेर र जान देऊ, रोक रोक र जान देऊ, जाऊ। यसको सही एन्सर रहेको छ अप्सन ग, रोक र जान देऊ, रोक्ने अनि अर्को गाडीलाई जान दिने। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? ट्रक निषेध, सवारी निषेध, नो पार्किङ, सवारी काट्ने ठाउँ। यसको सही एन्सर रहेको छ अप्सन क, ट्रक निषेध। तपाईँले देख्न सक्नुहुन्छ चित्रमा पनि ट्रक देखाएको छ, ट्रकलाई काटेको छ भने ट्रक निषेध। त्यसै गरी अर्को रहेको छ ट्राफिक, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी उचाइ सीमा, सवारी लम्बाइ सीमा, सवारी चौडाइ सीमा, 100 मिटर मात्र अगाडि जाऊ। यसको सही एन्सर रहेको छ अप्सन ख, सवारी लम्बाइ सीमा। सवारी लम्बाइको चाहिँ यति मिटर रहेको छ भनेर जनाउँछ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी चौडाइ सीमा, ठिक 4.4 मिटरको सवारी हुनुपर्ने, एक्सल भार सीमा, सवारी उचाइ सीमा। यसको सही एन्सर रहेको छ अप्सन घ, सवारी उचाइ सीमा। त्यसै गरी यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी चौडाइ सीमा, एक्सल भार सीमा, सवारी उचाइ सीमा, सवारी लम्बाइ सीमा। यसको सही एन्सर रहेको छ अप्सन ख, एक्सल भार सीमा। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? वेल गाडा निषेध, सवारी निषेध, सवारी ओजन सीमा, गाडा मात्र प्रवेश। यसको सही एन्सर रहेको छ अप्सन क, वेल गाडा निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? वृत्त गोलो घुम्तीमा जाऊ, जाने ठाउँ जाऊ, अस्थायी चिन्ह। यसको सही एन्सर रहेको छ अप्सन घ, जाऊ अस्थायी चिन्ह। गो भयो भने अस्थायी चिन्ह भयो, जाऊ भन्ने भयो, गो भने चाहिँ अब अगाडि बढ्ने। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? वाइ जङ्सन, टी जङ्सन, बाटो समाप्त, टर्न टु टी। यसको सही एन्सर रहेको छ अप्सन ख, टी जङ्सन। टी जङ्सन रहेको छ। टी भनेको यता गयो, यता गयो, दायाँ बायाँ गयो, त्यसै गरी सिधा चाहिँ बाटो जनाउँछ। यसको ट्राफिक चिन्हले के जनाउँछ? डुङ्गा खस्ने ठाउँ, बाटो काम हुँदै, खतरा, सुरक्षित ठाउँ। यसको सही एन्सर रहेको छ अप्सन ग, खतरा। यस्तो चिन्ह उद्गार चिन्ह जस्तो देखायो भने चाहिँ खतरा भनेर बुझ्नु होला बाटोमा, र तपाईँहरूले परीक्षामा पनि आउँदाखेरि खतरा भनेर टिक लाउनु होला। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अगाडि दुईतर्फी सिधा, दोहोरो बाटो, अगाडिबाट सवारी आउन सक्छ, एकतर्फी बाटो। यसको सही एन्सर रहेको छ अप्सन क, अगाडि दुईतर्फी बाटो, सिधा बाटो चाहिँ सिधा छ। त्यसै गरी अर्को रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अगाडि दुईतर्फी बाटो सिधा, अगाडिबाट सवारी आउन सक्छ, अगाडि दुईतर्फी बाटो, एकतर्फी बाटो। यसको सही एन्सर रहेको छ अप्सन ग, अगाडि दुईतर्फी बाटो। अगाडि चाहिँ दुईतर्फी बाटो हुन सक्छ भनेर एरो चिन्ह क्रस गराएको छ। अर्को यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ मोड, दायाँ मोड, घुम्ती, गोलो घुम्ती। यसको सही एन्सर रहेको छ अप्सन ख, दायाँ मोड। दायाँतिर काट मोडिएको छ, त्यही भएर दायाँ मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड, दायाँ पुरा मोड, बायाँ मोड, घुम्ती। यसको सही एन्सर रहेको छ अप्सन ख, दायाँ पुरा मोड। माथि चाहिँ थोरै थियो, यसमा चाहिँ पुरै युटर्न गराएको छ, त्यही भएर दायाँ पुरा मोड।
त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? साँगुरो पुल, साँगुरो बाटो, एकतर्फी बाटो, दुईतर्फी बाटो। यसको सही एन्सर रहेको छ साँगुरो पुल। यस्तो भन्ज्याङ जस्तो गरायो भने चाहिँ तपाईँले साँगुरो पुल रहेछ भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ हामीसँग चाहिँ 470 नम्बर रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चिप्लो बाटो, पहाडको बाटो, उकालो बाटो, उठेको बाटो। यसको सही एन्सर रहेको छ अप्सन ग, बढी उकालो बाटो। बढी उकालो, उकालो देखाएको छ, गाडी हिँडिरहेको देखाएको छ, धेरै उकालो भनेर जनाउँछ। त्यसै गरी यस्तो ट्राफिक चिन्हले के जनाउँछ? खतरनाक दबेको बाटो, खतरनाक उठेको बाटो, ओह्रालो बाटो, सिधा गाडी जाऊ। यसको सही एन्सर रहेको छ अप्सन क, खतरनाक दबेको बाटो। तपाईँले देख्न सक्नुहुन्छ रोड छ, त्यसमा चाहिँ दबेको छ र माथिबाट सट्ट लट्ठी जस्तो बसालेको छ, त्यही भएर चाहिँ खतरनाक दबेको बाटो एन्सर हुन्छ यसको। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? साँगुरो पुल, दुईतिरबाट साँगुरिएको सडक, साँगुरो बाटो, एकतर्फी बाटो। यसको सही एन्सर रहेको छ अप्सन ख, दुईतिरबाट साँगुरिएको पुल। दुईतिरबाट चाहिँ साँगुरिएको छ है भन्ने बुझ्नु पर्यो यस्तो चिन्ह देखायो भने। त्यसै गरी यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अर्को रहेको छ 773 नम्बर, पहिरो झर्ने ठाउँ, बढी उकालो, नदी किनार, खतरनाक भिर। यसको सही एन्सर रहेको छ अप्सन क, पहिरो झर्ने ठाउँ। ढुङ्गा जस्तो खसिरहेको देखाएको छ, त्यही भएर चाहिँ यो पहिरो खस्ने ठाउँ, ढुङ्गा खस्ने ठाउँ हो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अर्को नम्बरमा देब्रेतिरबाट साँगुरिएको सडक, उछिन्ने ठाउँ, दाहिनेतिरबाट साँगुरिएको सडक, जाने ठाउँ। यसको सही एन्सर रहेको छ अप्सन ग, दाहिनेतिरबाट साँगुरिएको सडक। दाहिनेतिर तपाईँले देख्न सक्नुहुन्छ दायाँ हाततिर साँगुरिएको छ, घटेको छ, त्यही भएर तपाईँले त्यो बुझ्नुहोला। त्यसै गरी यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एस जक्सन, उछिन्ने ठाउँ, मोड, त्यसै गरी दोहोरो मोड, पहिलो बायाँ। यसको सही एन्सर रहेको छ अप्सन घ, दोहोरो मोड, पहिलो बायाँ। देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँले आफूले पनि बुझ्न सक्नुहुन्छ, सजिला छन्। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? वाइ जक्सन, टी जक्सन, शाखा बाटो, जाने ठाउँ। यसको सही एन्सर रहेको छ अप्सन क, वाइ जक्सन। अगाडि चाहिँ हामीले टी जक्सन भनेर पढेका थियौँ, तपाईँहरूले हेर्नुभयो। यो चाहिँ वाइ जक्सन, वाइ जस्तो छ भने वाइ जक्सन, टी जस्तो छ भने टी जक्सन। त्यसै गरी यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अर्को रहेको छ बायाँ मोड, सो दायाँ बायाँबाट सवारी आउन सक्छ, बायाँ घुम्ती, दायाँ सवारी। यसको सही एन्सर रहेको छ अप्सन क, ख, सरी ख, दायाँ बायाँबाट सवारी आउन सक्छ, बायाँबाट है, बायाँ साइडबाट रोड जोडिएको छ मेन बाटोमा, त्यही भएर चाहिँ यो आउन सक्छ सवारी भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। अर्को रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँबाट सवारी आउन सक्छ, उछिन्ने ठाउँ, पार्किङ स्थल, जाने ठाउँ। यसको सही एन्सर रहेको छ अप्सन क, दायाँबाट सवारी आउन सक्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अगाडि चाहिँ बायाँबाट थियो, यहाँ चाहिँ दायाँबाट आउन सक्ने जस्तो गराएको छ, त्यही भएर त्यो चाहिँ दायाँबाट आउन सक्ने सम्भावना हुने यो चिन्ह रहेको छ, सिम्पल। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही एन्सर रहेको छ अप्सन घ, गोल घुम्ती। गोल गराएको छ, कच्ची बाटो पनि होइन, प्रहरी पोस्ट होइन, चौबाटो होइन, यो चाहिँ गोल घुम्ती हो। अर्को रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको अप्सनहरू सवारी चौडाइ सीमा, अगाडि उचाइ सीमा, सवारी एक्सल भार सीमा, सवारी लम्बाइ सीमा। यसको सही एन्सर रहेको छ अप्सन ख, अगाडि उचाइ सीमा। यसरी बुझ्नु होला, अगाडि उचाइ सीमा 44 4.4 मिटर भनेको छ। त्यसै गरी यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अस्पताल, चारैतिर सडक, चौबाटो अगाडि शाखा सडक, चौबाटो अगाडि मूल सडक। यसको सही एन्सर रहेको छ अप्सन घ, चौबाटो अगाडि मूल सडक। तपाईँले अगाडि पनि देख्नुभयो, यहाँ चाहिँ तपाईँले के झुकिनुहुन्छ भने प्लस गराएकोलाई चाहिँ हामी अस्पताल भन्छौँ, यो होइन। किन होइन भन्दाखेरि तपाईँले यहाँ चाहिँ मधुरो सानोमा सानो जस्तै अलिक गाढा गराएको छैन, सानो पातलो गराएको छ, प्लस चाहिँ पातलो छ, त्यस कारणले गर्दाखेरि एउटा मोटो छ एउटा पातलो छ भने यो अस्पताल होइन। अस्पताल गराउँदाखेरि चाहिँ रातोमा बनाउँछ अथवा मोटोमा, मोटो दुइटै चाहिँ बराबर बनाउँछ, त्यही भएर तपाईँले यो बुझ्नु पर्यो। यो चाहिँ चौबाटो अगाडि मूल सडक हो र प्लस अस्पताल गराउँदाखेरि चाहिँ त्यसले गाढा, जो गाढा हुन्छ बाक्लो हुन्छ, बाक्लोमा चाहिँ बराबर गराएको हुन्छ, त्यो चाहिँ अस्पताल हो, यो चाहिँ होइन। अर्को रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ? चौबाटो अगाडि मूल सडक, चौबाटो अगाडि शाखा सडक, चारैतिर सडक, बायाँ दायाँ बायाँ जाऊ। यसको सही एन्सर रहेको छ अप्सन ख, चौबाटो अगाडि शाखा सडक। चौबाटो अगाडि चाहिँ शाखा सडक, मेन बाटो देखाएको छ बाक्लो, त्यसै गरी सानो बाटो काटेको छ चाहिँ, त्यही भएर चाहिँ शाखा सडकहरू आइरहेका छन् भन्ने बुझ्नु पर्यो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बढी ओह्रालो, बढी उकालो, दुर्घटनाग्रस्त क्षेत्र, ट्रक मात्र भनेको छ। यसको सही एन्सर रहेको छ अप्सन क, बढी ओह्रालो। ओह्रालोमा गाडी झरिरहेको छ, त्यही भएर चाहिँ हामीले बुझ्नु पर्यो ओह्रालो रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र, पाल्तु जनावर, जनावर निषेध। यसको सही एन्सर रहेको छ अप्सन ग, पाल्तु जनावर। पाल्तु जनावर तपाईँले बुझ्न सक्नुहुन्छ कसरी भने चाहिँ गाई देखाएको छ, गाई भने चाहिँ पाल्तु जनावर हो, त्यही भएर बाघ देखाएको भए हामीले चाहिँ संरक्षण क्षेत्र अथवा राष्ट्रिय निकुञ्ज भन्थ्यौँ, यहाँ चाहिँ गाई देखाएको छ। त्यसै गरी अर्को रहेको छ प्रश्न, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? विमानस्थल, कम उचाइमा विमानहरू, अगाडिबाट विमान आउन सक्छ, तीव्र गति। यसको सही एन्सर रहेको छ अप्सन ख, कम उचाइमा विमानहरू। कम उचाइमा चाहिँ विमान देखाएको भने कम उचाइमा चाहिँ विमानहरू उडिरहेका छन् भन्ने बुझ्नु पर्यो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? उकालो, ओह्रालो, उठेको बाटो, खाल्टा। यसको सही एन्सर रहेको छ उठेको बाटो, अप्सन ग, उठेको बाटो, किनकि बाटो सिधा छ, माथि ढुङ्गा जस्तो देखाएको छ, त्यो चाहिँ उठेको छ बाटो, ब्रेकर हुनसक्छ है, ब्रेकर छ भने त्यो उठेको बाटो हो। त्यसरी अर्को प्रश्न रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ सडक देब्रेतिर जाऊ, दायाँ सडक, दायाँ शाखा सडक अगाडि बढ। यसको सही एन्सर रहेको छ अप्सन ग, दायाँ शाखा सडक, किनकि दाहिने हाततिर चाहिँ सानो रोड जोडिएको छ, त्यही भएर दायाँ शाखा सडक यसको एन्सर हुन्छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकतिर अर्को दो बाटोहरू, बायाँ मोड, दायाँ मोड, अगाडि सिधा जाऊ। यसको सही एन्सर रहेको छ अप्सन क, एकपछि अर्को दो बाटोहरू भन्ने बुझ्यो, किनकि पहिला आयो दायाँ देब्रेतिरबाट सानो रोड जोड्यो, अर्को रोड जोड्यो, त्यही भएर यसको एन्सर रहेको छ अप्सन क। त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? गति सीमा समाप्त, दोहोरो सडक समाप्त, एकतर्फी बाटो, दुईतर्फी बाटो। यसको सही एन्सर रहेको छ अप्सन ख, दोहोरो सडक समाप्त। दोहोरो सडक भयो, समाप्त भएर एउटा सडक गयो। त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सडक पोल, decorative light, traffic light, cat's eye। यसको सही एन्सर रहेको छ अप्सन ग, ट्राफिक लाइट। लाइटहरू देखाएको छ, त्यही भएर यसलाई बुझ्नु पर्यो ट्राफिक लाइट भनेर। त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? जङ्गली जनावर, घना जङ्गल, राष्ट्रिय निकुञ्ज, बाघ। यसको सही एन्सर रहेको छ अप्सन क, जङ्गली जनावर, किनकि यहाँ बाघ देखाएको छ, त्यही भएर अप्सन रहेको छ जङ्गली जनावर। त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? केटाकेटीहरू, अगाडि बाटोमा पैदल यात्री, जेब्रा क्रसिङ, विद्यालय क्षेत्र। यसको सही एन्सर रहेको छ अप्सन ख, अगाडि बाटोमा पैदल यात्री, पैदल यात्री हिँडिरहेको चिन्ह छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? नदीको किनार, बढी ओह्रालो, बढी उकालो, सवारीको भार मापन। यसको सही एन्सर रहेको छ अप्सन क, नदीको किनार, किनकि पानी जस्तो देखाएको छ, त्यही भएर नदीको किनार। अर्को रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? नदी किनार, रेलमार्ग, रेल अगाडि गेट नभएको, खतरनाक बाटो। यसको सही एन्सर रहेको छ अप्सन ग, रेल अगाडि गेट नभएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बाटोमा काम हुँदै, सडक सरसफाइ, उकालो बाटो, ओह्रालो बाटो। यसको सही एन्सर रहेको छ अप्सन क, बाटोमा काम हुँदै, काम गरिरहेको देखाएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? प्रवेश निषेध, पड्के काट्ने ठाउँ, जाँच चौकी, तौल पुल। यसको सही एन्सर रहेको छ अप्सन ग, जाँच चौकी, जाँच गर्ने देखाएको छ। त्यसै गरी यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अगाडि बाटोमा पैदल यात्री, बालबालिकाहरू, जेब्रा क्रसिङ, विद्यालय क्षेत्र। यसको सही एन्सर रहेको छ अप्सन ख, जेब्रा क्रसिङबाट बाटो काटिरहेका छन् भन्ने बुझ्नु पर्यो। त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँतिर तिखो मोड, बायाँ मोड, दायाँ मोड, ओह्रालो बाटो। यसको सही एन्सर रहेको छ अप्सन क, बायाँतिर तिखो मोड। त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड, बायाँ मोड, तिखो मोड, अस्थायी बाटो, ओह्रालो बाटो। यसको सही एन्सर रहेको छ अप्सन ग, तिखो मोड अथवा अस्थायी बाटो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को प्रश्न रहेको छ, अन्तिम प्रश्न, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? टी जक्सन दायाँ र बायाँ मोड, why junction तिखो मोड, बायाँतिर तिखो मोड। यसको सही एन्सर रहेको छ टी जक्सन दायाँ र बायाँ मोड। आजको लागि प्रश्नहरू यति नै थिए साथीहरू, र तपाईहरूले यी ट्राफिक चिन्हहरूलाई हेरेर जानुभयो भने चाहिँ तपाईँले चारदेखि पाँचवटासम्म चाहिँ ट्राफिक चिन्हहरू ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा चाहिँ सोधिने गर्दछन् र यहीबाट यी प्रश्नहरू चाहिँ तपाईँले हेरेर जानुभयो भने चाहिँ सजिलैसँग ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा चाहिँ पास गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै रहेको छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद, नमस्कार।